बुवा आरामै हुनुहुन्छ?
नारायण आरामै छ,
अनि के छ अरू खबर खबर?
ठिकै छ।
आज हामीलाई के सुनाउने, कसैले के लिएर आउनुभएको छ?
होइन, इच्छाले जे सोध्नुहुन्छ त्यही हुन्छ,
ए यो तीर्थको के छ बुवा? तीर्थको जुन अब तीर्थमा बास गर्नेको महत्त्व के हो बुवा, हजुरलाई केही थाहा छ?
त्यसो कल्याण छ।
कल्याण। ए तीर्थमा भजन गरो अनि दान दियो भने त के यसको महत्त्व के छ, कस्तो छ? तीर्थमा दान गरो भने
दान गऱ्यो भने पनि मिल्छ।
पुण्य मिल्छ। ए अनि केही नेपाली श्लोक आज हामीलाई के लिएर आउनुभएको छ कोसेली? भानुभक्तको के छ आज नेपाली श्लोक के सुनाउँछ बुवा? लट्ठी टेकेर हेर्न थाल्नुभयो आज।
के श्लोक सुनाउनु? हिजो सुनाएको कुरा एउटा थियो,
कुन बुवा?
त्यो ब्रह्मा शङ्कर इन्द्र देव र गणेश काली र दुर्गा सबै प्रातःकाल उपासना गर्छन् आनन्दमा मग्न भई सारा सृष्टि जगत चराचरपति ब्रह्माण्डका मालिक यस्ता श्री प्रभु विष्णुको चरणमा मेरो नमस्कार छ।
यो चाहिँ के भन्न खोजेको यसले चाहिँ? ब्रह्मा विष्णुलाई,
ब्रह्मा शङ्कर इन्द्र देव र गणेश काली र दुर्गा सबै
ब्रह्मा विष्णु
प्रातःकालमा उपासना गर्छन् आनन्दमा मग्न भई सारा सृष्टि जगत चराचरपति ब्रह्माण्डका मालिक यस्ता श्री प्रभु विष्णुको चरणमा मेरो नमस्कार।
आम्मामा। ए अब अर्को यो चाहिँ ब्रह्मा विष्णु शङ्कर सबैलाई नमस्ते गरो, प्रणाम गरो। ए अरू के छ बुवा आज? के अरू के सुनाउनु? त्यो भगवान रामजी वनवास जाँदाखेरिको तपाईँलाई केही थाहा छ? भगवान रामजी वनवास जानुभयो त्यतिखेरको केही सुनाइदिनु हामीलाई। मर्यादा पुरुषोत्तम भगवान श्री रामचन्द्र वनवास जाँदाखेरिको तपाईँले एउटा मलाई श्लोक भन्दै हुन्थ्यो, भन्न खोज्दै हुन्थ्यो अघि बिहान।
यही नि है हनुमान, म चित्रकूटमा रामको नजिकमा थिएँ, मेरो काखमा सुते रघुनाथ हातको तकिया त्यहाँ हो।
हो।
मेरो लाल दुई पाउदेखि कल्जा आएर छेउ तसै, मेरो लालको दुई पाउदेखि बहुतै आयो रगतको तसै, उठी श्रीनाथको नजर भयो त्यहीँ थियो काग पनि फ्याँक्याइ तिरणे तहाँ प्रभुजीले यो काग मार्छु भने त्यो काग 14 भुमान हो त पाएन आधार कतै, फेरि आई शरण परो नजर दिई बाँची गयो काग तसै। मेरो आज शरण परो भने दया आयो कागमा पनि, मैमाथि दया कसो हुन गयो भनिदिनु भने यो पनि हनुमानलाई पठायो,
आहा, हनुमानको कस्तो राम्रो।
हनुमानलाई पठाएको
एकदम हो।
हो त।
अब हामी भगवानजीको श्री रामचन्द्र भूमिको श्रीराम मर्यादा पुरुषोत्तम रामको जन्मभूमि अयोध्या, श्रीकृष्णचन्द्रको मथुरा।
मथुरा
अब एकछिन हामी भगवान श्रीकृष्णतिर पनि जाउँ न। कृष्णको बचपन बाल्यकाल अनि भगवानको कसरी जन्मिनु भयो, भगवानको केही हजुरले नेपाली श्लोक के लिएर आउनुभएको छ भगवान श्रीकृष्णको चाहिँ? उता बस्नु न, के ल्याउनु भएको छ बुवा तपाईँले चाहिँ कृष्णको चाहिँ
त्यो सबै नेपालीमा उसो गर्नु आउँछ त।
के छ आज? अब भगवानको चाहिँ कृष्णको चाहिँ के छ भनौँ न।
हे दिदी बहिनी हो सबै मिलिजुली जमुना दिमा जाउन, पक्का भेडेर जान्छु कृष्णसँगमा नाङ्गी सबै नुहाउन, फुकाली कपडा राखेर तिरमा जम्मा ती नाङ्गी भई सारा 1600 जम्मा पनि भने खेल्थे ती जलमा गई।
के हो बुवा यो भनेको चाहिँ 1600 गोपिनी अनि नुहाउने के हो यो खासै?
निस्किया तिरमा परेर तिरमा के भयो दिदी लौडनी, हाम्रा सारीहरू लगाइसकेका छन् यहाँ दिदी छैन नि। रुखको जुरुली बजाई मुरली साह्रै मधुर स्वरले, हे दिदीबहिनी आज फेला पर्यो यो लगाएछ यो चोरले। हाम्रा सारीहरू गराई फेरि हे कृष्ण निजाउ किन नाङ्गी नारीहरू नचाई तिमीले आँट्यौ कि इज्जत लिन। फर्का सूर्यतिर हे भक्तहरू हात जोडी बिन्ती गर, लाउँछौ सारी भने नमानिकन जल्दी अगाडि सर। हातले छोपी सरमा गए नजिकमा सारा ती नाङ्गी थिए, बिजत पारी तमस हेरेर हाली सारी खचारिदिए। हेर्छौ प्यार ती नथहरूलाई देखेर खुब नाराजले कर्के लाई नजर हाँसेर मुसुक छोपेर मुख हातले। आफ्नो त्यो बदला त्यागहरूको राम्रो रोजानी छिटो, नाठोले तिमीले त बस्नु भने जाऊ घरैमा छिटो। यो वृन्दावनमा बजाई मुरली दिलबन बिगारिदेऊ, कस्तो आज वचन मलाई प्रभुजी जोबान र रसल देऊ। छुरी धस्नु भयो मेरो मुटुकोमा राम्री मुद्दा भएन कि कृष्ण काखमा त बस्न लायक मुद्दा छैन कि।
राख्नुभयो अरे र समय बाउली राम्री बाउतै हुँदा एर्लिङ बन्दी टिका लगाइदिनु भयो छुमछुम परेको हुँदा नाना रेशमका छोरी र फली छमछम बज्ने चुरा चुम्बन गर्नुभयो समय चुण्यो मिठो छ तिम्रो कुरा।
के हो यो श्लोक त नि के भन्नु, के छ यसको भावार्थ चाहिँ के भन्नु भगवान कृष्णले?
भगवान कृष्णले वनमा के अरे जलमा गएर गर्न लाग्यो, तिमीहरू यो नाङ्गे किन नआउँछौ, नाङ्गे बढुन देउता हुनुहुन्छ, तिमीहरूले विजय गरे होइन भने उहाँले त्यो भावार्थ।
ए वरुणीको ए त्यसो भए जलमा नुहाउँदाखेरि कहिले जलमा न ए ए
निर्वस्त्रले नुहाउनु भने त सबै नाङ्गी गएर नाङ्गी नारी नचाहिँदैन थियो नाङ्गी नारीहरू त्यहाँ गएर पस्यो भने तिमीहरू वरुण देउताको हेला गरे भनेर भगवान् कृष्णले जवाब गर्नुभएको
ए
यो
त्यसो भए अर्को भन्नुहुन्छ नि तपाईँले जङ्गलका बिचमा भन्ने,
हिजो भने टिकार गरेर
त्यो भन्नु त।
जङ्गलका बिचमा हिजो कहाँबाट भनेको थियो जङ्गलका बिचमा सबै जङ्गलका बिचमा ए भनिहाल्नु जङ्गलका बिचमा सबै बाबाहरूले
हामी देवघाटको यो पावन भूमिमा छौँ। पिताजी अहिले भर्खर तीर्थयात्रा गरेर आउने गाडी।
हिजो टिङ्कर गरे होइन त।
बुवाले यहाँ श्लोक सोच्दै हुन्छ। बुवाले हामीलाई फेरि लट्ठी टेकेर श्लोक भन्दै हुन्छ, केही लट्ठी टेकेर फेरि
जङ्गलका बिचमा अनेक तरहका बाजाहरू झेल्दै 14 वर्ष बिताई फर्कनुभयो मारेर शत्रु सबै। सीताजी र विभीषणादि सबैको हे स्वामी हे मालिक, यस्ता श्री परशुरामको चरणमा मेरो नमस्कार छ।
सबै बुवालाई यो अहिले यहाँ साधु सन्त भजनानन्दीहरू व्यक्ति देख्दा तपाईँलाई कस्तो लाग्छ? म पनि झन्नै गृहस्थीमा छिरेर राम्रो गरेँ कि मैले न भजन गर्नु पर्थ्यो, कस्तो लाग्छ तपाईँलाई?
ठिकै छ, भजन त गर्नुपर्छ
के भन, भजन र भोजन शब्द उस्तै उस्तै छ।
भजन चाहिँ गर्दा भोजन त के भोजन त
भजन र भोजन भन्ने शब्द उस्तै उस्तै छ, तर भजन धेरै गर्नुपर्छ, भोजन थोरै थोरै गर्नुपर्छ। अब ग्रहण लाग्न आँट्दैछ, के छ ग्रहणको बारेमा हजुरले के भनिदिन्छ?
गर्नु कति बेला लाग्ने हो कति बेला छोड्ने हो। अनि बिहान भोलि 8 बजे गएर नुहाउने भने होइन, बेलुका कति कति बजे लाग्ने उहाँहरू?
बेलुका अब ग्रहणको समयमा जप गर्नुपर्छ, जति सक्दो दान गर भने त्यो अलिकति गरेको पनि धेरै पुण्य फल मिल्छ होइन। अनि यो देवघाटको बारेमा तपाईँलाई के थाहा छ?
देउघाटमा देउताहरूले बस्या, देउताहरू बने भने बस्या देउघाट
धाम देवघाट। अनि अब विश्वमा एक मात्र यस्तो नदी, एकदम मात्र यस्तो स्थल हो गण्डकी नुन, जुन गण्डकी जुन हुनुहुन्छ चक्राङ्कित, हामी सेवा गर्छौँ। जुन सब्जीमा नुन हालिएन कस्तो निरस हुन्छ, फितलो हुन्छ, त्यस्तै विश्वमा जुनै मन्दिर हो शालिग्राम बिनाको मन्दिर मन्दिर जस्तो हुँदैन।
हुँदैन।
यी हाम्रो भर्खर मात्रै अब अयोध्यातिर दुईटा शिला लगेको थियो। यस्तो महत्त्व छ यो गण्डकी बारेमा तपाईँलाई के भन्नुहुन्छ? गण्डकीको बारेमा विशेष महत्त्व, गण्डकीको महत्त्व के भन्नुहुन्छ?
यो शुक्ल र कृष्णको सङ्गम भन्न कि कृष्ण उताबाट आयो कि शुक्ल यताबाट गयो कि शुक्ल र कृष्णको सङ्गम होइन यो?
हजुर हो, के छ के भन्नुहुन्छ?
हो,
पुराणहरूले के भन्छ यसको?
यो सबैभन्दा पुण्य तीर्थ देवघाट।
देवताहरू पनि आएर बास गर्ने देवघाट। माघको त्यो जुनै उत्तरायणको सुरु समय त यहाँ त पुरा तीर्थमा देवताहरू पनि आएर स्नान गर्नुहुन्छ अरे। भविष्य महापुराण जस्तो, ब्रह्मवैवर्त पुराण जस्तो, अनि ठुला ठुला ग्रन्थका शास्त्रहरूले पनि वर्णन गरेको छ। चक्र तीर्थ पनि भनिएको छ। यी भरतजीले भागवतको प्रसङ्ग तपाईँलाई थाहा छ नि, भरतजीले अन्त्ययामति सागतिम जप गर्दा गर्दा एउटा हिरणमा मोहित भएर अनि अर्को जन्ममा जन्मिनको हजुरलाई कथा थाहा नै छ, मैले के भन्नु होइन।
होइन होइन, भरतले त्यसैमा लोभिएर गरेर मृग बन्नु हो।
त्यो कथा अलिकति भनिदिनु न, तपाईँलाई थाहा छ, भनिदिनु न अलिकति त्यो कथा।
पहिलो जन्ममा वारी त्यस्तो समुद्रमा बहिनी एउटी हिरण
हजुर, हिरण हो,
थिइन्, ती गर्भवती थिइन्। ती गर्भवती यहाँ जब बच्चा जब खस्ने बखतमा एउटा उसले दुष्टले आक्रमण गरेछ, त्यहाँबाट पारी तर्दाखेरि त्यो बच्चा चाहिँ त्यहाँ यही नदीमा खस्यो।
यही नदीमा यी देखिँदैछ।
खसेपछि उनले भरतजीले दया पुष्प गर्नुभयो। दया पुष्प गरेर सदा लिएर जाँदा धेरै दिनसम्म उनले राख्नुभयो, मार्नुभयो,
माया गर्नुभयो, मोह र माया।
गरिदिनु भयो। उहाँपछि माया गर्दा गर्दै एक दिन हिरण त्यो भाग्यो। भागेपछि मेरो बच्चा
कहाँ गयो यसको न बुवा थियो न आमा थियो, सबै म थिएँ, कहाँ गयो यो?
कहाँ गयो?
चन्द्रमालाई सोध्नुभयो, कसलाई सोध्नुभयो, मनै शान्त भएन।
मनै शान्त भयो। अनि त्यता त्यस्तो भन्दा भन्दै आखिरमा बित्नुभयो। ऊ चाहिँ मृग चाहिँ राजा बने, भरतजी चाहिँ मृग।
अन्तिममा अब के सन्देश दियो भने मर्ने बखतमा के सम्झिन्छ त्यही हुन्छ होइन। त्यही भएर भगवान्लाई के भन्नु, भागवतमा सप्तम स्कन्ध पनि प्रहलादजीले गुरुकुलमा सबै आफ्ना साथीहरूलाई कौमारम आचरित प्राज्ञो धर्मान भागवतानीय, बुढेसकाल लागेपछि धर्म गर्छु भनेर होइन, दाँत खुस्किसकेपछि भजन गर्छु भनेर होइन, उमेर हुँदैखेरि जवानी हुँदैखेरि सानैदेखि राम भन्यो भने मात्रै अनि राम हुन्छ, होइन नि बुढेसकालमा राम भन्यो भने लाम हुन्छ, कृष्ण भन्नै सक्ने।
त्यही हुन्छ। भन्नमा यसो कहनु कच्चा नै छ मेरो आमाहरूको यहाँ रहन्छौँ जति आजदेखि भजन गरे प्रभुजीको सप्रन्छ हाम्रो गति, बिर्सन्छौँ त पछि पनि विपदमा पक्का परौला सब सेतौला सब अन्त्यमा यति कुरा कालले समाजला जब भनेर प्रहलादजीले त्यति थाहा होला,
अर्को छ।
त्यति बेलामा थाहा होला। आजैदेखि भजन गरौँ प्रभुजीको, आजैदेखि गरौँ।
हजुरले कति कुन उमेरदेखि गर्नुभएको हजुरले? दाँत पनि खुस्केछ तपाईँको,
दाँत खुसी
त्यही भएर अहिले राम भन्नुहुन्छ नि, कृष्ण भन्नुहुन्छ नि, त्यसो सानै उमेरदेखि भजन गरेको प्रभाव हो यो, किन भन्नु त? अनि भजनको जति सक्दो भजन गऱ्यो भने भजनको प्रभाव हो। प्रहलादजीले के भन्नुभएको थियो अरे तपाईँ भन्दै हुन्थ्यो नि प्रहलादजीको,
कच्चा न छौँ मेरो हामीहरूको यहाँ रहन्छौँ जति आजैदेखि भजन गरे प्रभुजीको सप्रन्छ हाम्रो गति, बिर्सिन्छ त पछि पनि विपदमा पक्का परौला सब चेतौला सब अन्त्यमा यति कुरा कालले समात्दा अनि चेतौला भनेर भनेर प्रहलादले
जब जस्तो
आजदेखि भजन गरौँ हे भाइ हे।
काला आउन आँटेको छ हामी चिन्दैन, सर्पले एउटा भ्यागुतो खान खोज्छ, भ्यागुतोले पनि झिँगा खान खोज्छ।
ल यसमा कथा छ भनौँ।
ल भन्नु त, भन्नु न अलिक उता गर।
आधा देह सर्पले निसिसको त्यो भ्यागुतो तै पनि झिँगा निल्छ सासले खिची खिची आनन्द भोग भने, त्यस्तै मृत्यु छ साममा तर पनि मानिस अन्धो सरी नाना भोग विलासको विषयमा चुर्लुम्म छन् हरघडी।
भ्यागुतो पनि
हो
लु भनिदिनु त यसो के हो? आधा देह त सर्पले निलिएको भ्यागुतो।
पले निलिसको त्यो भ्याकुतो तै पनि झिँगा निल्छ सासले खिची खिची आनन्द भोग भने, त्यस्तै मृत्यु छ साममा तर पनि मानिस अन्धो सरी नाना भोग विलासको विषयमा चुर्लुम्म छन् हरघडी।
समय चाहिँ आधा शरीर छ, यो समय चाहिँ बितिसकेको छ। 100 वर्षको समयमा 50 चाहिँ सुतेरै बित्छौँ। अनि अब मर्ने बेला भइसक्यो, भगवान्ले सङ्केत दियो, कपाल फुलाइदिनु भयो, चस्मा लाउँछ, अनि दाँत उकालिदिनुहुन्छ, अझै दाँत जोड्छ। भगवान्ले सङ्केत दिनुहुन्छ नि बार बार, हे मनुष्य, हे कलियुगी व्यक्ति, अब भजन गर है, भोजनमा भन्दा पनि भजनमा अलिक जोड गर है भन्नुहुन्छ। कपाल फुलाइदिनुहुन्छ, घन्टी बजाउनु भएको भगवान्ले, हे तेरो माथि जाने बेला भए तँलाई म सङ्केत दिनु। घन्टी बजाउनु उसले थाहा पाउँदैन, तपाईँको जस्तो फुले कपालमा मेहन्दी लाउँछ अलिक कलियुगी मान्छेले, अनि आँखा फुटाइदिनुहुन्छ, आँखा अलिक कम गरिदिन्छ, फेरि दुईवटा आँखाबाट चारवटा आँखा गर्छ, दाँत उकालिदिनुहुन्छ, अर्को दाँत लाउँछ, अनि शरीरलाई शिथिल बनाउँछ, लट्ठी टेक्छ। मान्छेले अनेक प्रयत्न गर्छ तर भगवान्लाई भज्नै छोड्छ। तर जुन सर्पले पनि मर्ने बेला भन्छ उसले मैले खाना पाउँदा कि भनेर मान्छे चाहिँ खाने कुरामै धेरै गर्छ तर भजन गर्दैन। सर्पले पनि एउटा भ्यागुतो तान्न खोज्छ, भ्यागुतोले पनि म केही छिन भए पनि आनन्द लिन्छु खान्छु भनेर गर्छ, तर भगवानको भजन चाहिँ हर पल दिनानाम नियमो नास्ति, जहिले जपे पनि जहिले श्रवण गरे पनि भगवानका कथाहरूको गुणानुवादहरू कहिले विस्मृत हुँदैन, कहिले क्षय भएर जाँदैनन्।
विद्या सुन्न भनेर कान भने के गर्नु त्यो कुण्डल, गर्नु भनेर हात भने बाला भिरी के फल, जिब्रो पढ्न र मन्त्र जप्न भने आइलाका खातिर यो चुला उपकार गर्न भने सिँगारमा के छ र,
दानै गर्नु भनेर यी बाला भिरे के फल, जिब्रो पढ्न र मन्त्र न स्वादका खातिर यो चोला। विद्या चाहिँ सुन्न भनेर बनिए अरे। अनि
पालन के छ अनि छडी घडी फेरि कस्तै घटना तर बोल्ने ढङ्ग नभई सभा बिता गरे के भयो र त्यो सुन्दर।
विद्या सुन्न भनेर बनिए अरे, कुण्डला र कामै केही छैन होइन। भगवानका कथाहरू गुणानुवादहरू सुन्न अनि आचार्यहरूले हामीलाई देखाएका मार्गमा आचार्यहरूले के भन्नुहुन्छ उहाँहरूको कथा सुन्नको लागि कान बनिएका अरे होइन। विद्या सुन्न भनेर कान बनिए के गर्नु ती कुण्डल। ए हात चाहिँ के गरे यहाँ बुवा? दान हुँदासम्म गर्ने, बुढेसकाल लागेपछि बुवाको जस्तै खुट्टा टेक्नुपर्छ, हात टेक्नुपर्छ। दान गर्नु भनेर कमाएका सम्पत्ति 5 भागमा विभाजन गर्नु पर्ने भनेर बलि बामन समाज भागवतमा पनि भनिएको छ। अनि बाला भेरी भगवानको उत्सवमा अनि भगवानका मन्दिरमा जाँदाखेरि सेवा गर्न सक्नुपर्छ। अनि कतै आफूले कमाएका धन सम्पत्ति यसो बाँड्नुपर्छ दिन दुखीलाई पार्टी पौवामा। अनि जिब्रो चाहिँ स्वाद दिन होइन, जिब्रोसम्म स्वाद त्यहाँदेखि भित्र गएपछि सबै एउटै त हुन्छ। त्यही भएर साधु सन्तहरू कहिले भोजन सब्जी अचारहरू खानुहुन्न, खानुहुन्छ बुवा? जहिले खिचडी मात्रै खानुहुन्छ हो क्या? तपाईँलाई थाहा छ नि, वृन्दावनतिर जाँदा, अयोध्या जाँदा अनि हरिद्वारतिर बनारसतिर जाँदाखेरि साधुहरूले धेरै खाएको भोजन चाहिँ धेरै मन पराउनु हो खिचडी, किनकि खिचडीमा सबै कुराको स्वाद हुन्छ। अब आज चटनी खायो, सब्जी मिठो मिठो खायो, भरे स्वादले भुल्याउँछ कि हामीले भनेर साधु सन्तहरू कहिले मिठो मिठो खानु, बास खिचडी खानुहुन्छ, सीताराम भन्नुहुन्छ, जप गर्न थालिहाल्नुहुन्छ। त्यही भएर हामीहरू चाहिँ स्वाद दिन होइन, यो चाहिँ यो जिउवाले चाहिँ भगवानको मन्त्रहरू जप्नु पर्यो, चरम मन्त्र गुरुद्वारा प्रदत्त भइएको मन्त्र जप्नु। अनि यो चोला उपकार गर्न बनियो श्रृङ्गारमा के छ र। यो चाहिँ अहिले हामी कस्तो छौँ, हाम्रो विडम्बना के छ भने कोही मान्छे लडिहाल्यो, कोही मान्छेलाई तलमाथि भयो भने उद्धार गर्न होइन, उपकार होइन, भिडियो बनाउन खोज्छौँ, तर त्यसो होइन। कसैलाई दिन दुखी पर्यो भने, कोहीमा पर्यो भने उपकार गर्नुपर्छ होइन। श्रृङ्गार गरे यो चोला त भर्खर जन्मिने व्यक्ति पनि जन्मिन्छौँ, जन्मेपछि अलिकति युवा हुन्छौँ, युवा भएपछि वृद्ध हुन्छौँ, शिथिल हुन्छौँ। यो शरीर त के हो, उपकार गर्नुपर्छ, उपकार गर्नुपर्छ, श्रृङ्गारमा केही छैन भनेर नीति गुणरत्नमालाको सुन्दर श्लोक हामीले लिएर हामी बुवाले पनि भन्नुभयो। के छ बुवा अनि अर्को अब श्लोक आज?
जसले वैष्णव धर्मलाई जगमा सर्वोच्च मान्नुभयो, आत्माको र विष्णुको जगमा सम्बन्ध मान्नुभयो, अज्ञानी जनलाई तार्न सजिलो सन्मार्ग खोल्नुभयो, वन्दन गर्दछु श्री चरणको रामानुजाचार्यको।
भगवान रामानुचार्य हुन्छ, भाष्यकार रामानुज भगवान। के भन्न खोज्नु भएको यसको?
रावण स्वामीको वन्दन गर्नु।
ए भगवान रामानुज स्वामी चाहिँ कस्तो रामानुज स्वामीजी हो, हजुरलाई के थाहा छ?
रावण स्वामीको लीला र कृपा विभूतिको लीला र कृपा विभूतिको अधिकार लिएर आउनुभयो।
ए भगवान
मैले पठाएको व्यक्तिलाई विफल गर्न पाउनुहुन्न भनेर भगवान्लाई प्रतिज्ञा गराएर धरामा आउनुभएको रावण स्वामी। ल हुन्छ भने राम अवतारमा कृष्ण अवतारमा मैले सकिनँ भन्दाखेरि ल तपाईँ मैले जुन अधिकार दिनुहुन्छ भने म ल्याउँछु भनेर रावणसँग प्रतिज्ञा गरेर भगवान्सँग प्रतिज्ञा गरेर आउनुभएको। अनि जस्तोलाई पठाए पनि राम मेरो शरणमा शरणागति हुनेलाई जम्मै पठाउँछु।
हजुरलाई एउटा कुरा थाहा छ, म भनिदिइहालौँ। मान्छे जन्मिन्छ नि, आमाको गर्भाशय हुन्छ नि 9 महिनाभित्र। गर्भाशय हुँदाखेरि भगवान्लाई भन्छ कबोल गरे जन्मिएदेखि हरि भज्छौँ भनेर एउटा भन्छ त व्यक्तिले।
गर्भस्तुतिमा छ नि, गर्भस्तुति
गर्भमा आउँदाखेरि हे भगवान् मलाई बाहिर निस्किन दिने, यो गर्भाशयको धेरै दुःख भयो भन्छ। अन्त तैँले जन्मेपछि मलाई भज्दैनस् होला, बिर्सिन्छस् होला भनेर भगवान्ले 20वटा सङ्केत दिनुहुन्छ हामीलाई। यो शरीरमा 20वटा चिन्ह दिएर पठाउनुहुन्छ। अब जन्मेपछि त तैँले संसारमा आमा बुवा हजुरबा हजुरबा आउँछ, तैँले बिर्सिन्छस्, भनेर 20वटा चिन्ह दिनुहुन्छ। तपाईँलाई थाहा छ के हो 20वटा चिन्ह? हात निकाल्नु त एकचोटि। हातमा 5वटा, अर्को हातमा 5वटा शङ्ख चक्र, खुट्टामा 10वटा शङ्ख चक्र दिएर पठाइदिनुहुन्छ। जन्मिन्छ, जन्मिएपछि व्यक्ति अलिकति ठुलो भएपछि यसो काम गर्दै जाँदा हात देख्छ। हात देखेपछि ए बाबु, ए यो त के हो, मेरो हातमा त यस्तो गोलो गोलो छ, शङ्ख जस्तो पनि छ, चक्र जस्तो छ भने गुरुसँग जान्छ। गुरुसँग गएपछि गुरु मेरो हातमा त यस्तो यस्तो भयो, यो के हो भन्दाखेरि बाबु तिमी त यो त तिम्रो पूर्व जन्ममै शङ्ख चक्र रहेछ, तिमीले त नारायणको भइसकेको रहेछौ, तिमी त शरणागति भइसकेको रहेछौ बाबु, अब त तिमी शरणागति हुनुपर्छ भनेर गुरुले मार्ग निर्देशन देखाउनु। त्यही भएर भगवान्ले पनि अर्को जन्मको लागि भए पनि बाटो देखाएर पठाइदिनुहुन्छ, विमुख नहोस्, कतै नभड्क्योस् भनेर 20वटा चिन्ह दिएर पठाउनु भएको छ। शङ्ख चक्र वैष्णवहरूको एउटा ठुलो धन भनेको श्रीतिलक अनि शङ्ख चक्र हो कि होइन? हामीले गौरव गर्ने विषय
मन्त्र
के छ तपाईँको वैष्णवहरूको त स्तुति थाहा छ? मेन स्तुति
कति अक्षर हुन्छ? कति अक्षर हुन्छ? ए 3 मन्त्रमा
लक्ष्मीनाथ भन्ने यो स्तुति पनि हजुरलाई आउँछ नि। लक्ष्मीनाथ समारम्भा नाथया मुनमध्यमा अस्मत् आचार्य पर्यन्तं वन्दे गुरु परम्परा। यो नित्यमच्युत पदाम
मधुकुम व्यामोह तसितरितराणि तृणाय मेने गुरुर्भगवत हृदयैक सिन्धु रामानुजस्य चरणौ शरणं प्रपद्ये।
अस्मद् गुरुर्भगवतोस्य दैक सिन्धु।
तपाईँलाई यो कसले बनाएको?
यो भगवानको शेष साई भगवान नारायणको स्तुति हो। यस्तै भिडियो, धार्मिक भिडियोहरू, सन्देशमूलक नेपाली श्लोकहरू भगवानका श्रवण गर्नको लागि हाम्रा पिताजीले नयाँ नयाँ श्लोकहरू लिएर आउनुभएको छ। म अपलोड गर्दैछु। हजुरहरूलाई मन पर्यो भने च्यानललाई सब्सक्राइब गरेर सेयर गर्न सक्नुहुन्छ। कहाँबाट हेर्दै हुनुहुन्छ, भिडियो कस्तो लाग्यो, कस्ता कस्ता भिडियो बनाउनुपर्छ कमेन्ट छोडिदिने गर्नुहोला। जय श्रीमन्नारायण।
श्रीमन्नारायण।